जसको केही छैन अनि त्यो जङ्गलकै छेउमा बसिरहनु पर्ने, उसको पुस्तौँ बाध्यता हुन्छ हैन। कसैले सपोर्ट नगरेपछि मानवीयता, सबैभन्दा ठुलो मानवीयता नभइसकेपछि ऊ एक्लो जङ्गलमा एक्लै बस्नु परिसकेपछि हैन। त्यही भएर यहाँ पोखरी छ, यो पोखरीको तल चाहिँ यहाँ के गर्नु पर्थ्यो भने यहाँ चाहिँ प्लास्टिक हाल्नु पर्थ्यो कि, यसमा यहाँ प्लास्टिक हाल्नुपर्छ अनि बल्ल पानी बचत हुन्छ। यहाँ त यस्तो अब गाह्रो साह्रो लगायो यो गर्यो, यसमा प्लास्टिक हाल्यो भने बल्ल पानी सङ्कलन हुन्छ। पानी सङ्कलन भइसकेपछि अनि बल्ल यहाँका जङ्गलका साना साना जीव जन्तुले यहाँको पानी खान पाउँछन् हैन। साना साना जीव जन्तु रहन्जेलसम्म हामीलाई पृथ्वीमा बाँच्न योग्य ठिक छ। त्यसपछि चाहिँ चल्दै भाइ कहाँ जाने हो त हैन। त्यसपछि चाहिँ मानवलाई खतरा। ओ साथीहरू, welcome to my another blog. So guys, म चाहिँ अहिले रानीवनमा छु। रानीवनमा बिन्दास पारामा हिँडिरहेको छु गाइस। अब म पनि सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने म एकदम विश्वास गरेको छु गाइस। कुन देशबाट हेर्दै हुनुहुन्छ गाइस? अब सहरको रङ्गी चङ्गी यताउति चाहिँ केही पनि देखाउन नसके पनि जङ्गलको शीतल हावापानी हैन, बोट बिरुवा यस्तो नेपालको दुई चार शब्द लेख्नु होला हैन। केही छैन भने पनि यस्तो थम्बनेलको चिन्ह चाहिँ दिनु होला, ठिक छ या यस्तो यस्तो हैन, कस्तो लाग्छ हैन, त्यो सुझाव दिनु होला। ठिक लाग्छ हेर्नु होला, ठिक लाग्दैन यसो सङ्केतले लेख्न नसके पनि यसो हो। जङ्गलमा डढेलो लाग्न बाट बचाउनुको मेन कारण चाहिँ के हुन्छ भने अब यो ठुलो रुख ठुलो भइहाले तल पनि यस्तो राम्रो सानो रुखहरू आइरहेको हुन्छन् कि, अनि यसमा डढेलो लागेपछि त यो त लप्कालै खाइदिन्छ, सेकेन्डमा चन सेकेन्डमा खाइदिन्छ एकदम, फ्यु सेकेन्ड चन सेकेन्ड होइन, एक झड्कामा खाइदिन्छ यी सानो बिरुवाहरू। त्यही भएर क्षति भनेको क्षति नै हो। तर यहाँ चाहिँ पहिल्यैदेखि आगो लागि भएन, यही हो। पोहोर पनि लागेन, अहिले पनि लागेन, त्यही नै खुसी छ यो जङ्गलमा। यहाँ पाइने चाहिँ यो धेरै हाइट त छैन यो यहाँ। यो फेरि कस्तो हुँदो रहेछ भने यो मानव जातिलाई म माउन्ट एभरेस्टको बेस क्याम्पमा पुगेर आए पनि उकालो हिँड्दा स्यास्या हुने चाहिँ यो चाहिँ स्वभावै रहेछ के। उकालो हिँड्दाखेरि डासो स्यास्या हुने चाहिँ म माउन्ट एभरेस्टभन्दा माथिको बेस क्याम्प स्यास्या हुने चाहिँ यो मानवताको गुण हो, विशेषता हो। यो चाहिँ सबैमा हुन्छ। अरे म त यस्तो दौडको धावक, मलाई किन यस्तो ऊ भयो भनेर कन्फ्युज हुनै पर्दैन, यो सबैलाई हुन्छ। यो चाहिँ यस्तो अब बल्ल शीतलो हुने, अब 2-3 महिना हुन थाल्यो। पोखरामा त खालि तुयेलै तुयेलो के, यो गर्मी पनि छ, फेरि तुयालो पनि लागिरहेको हुन्छ। जङ्गलमा कस्तो आनन्द, चराहरू कराएछन्। यो जो चरा चुरुङ्गीहरू बिरामी भयो भने के खान्छन् होला हौ?
कहिले कुन फल कहिले कुन फल खाँदा सन्चो हुन्छ होला है। लेक साइडको मुख्य पानीको स्रोत भनेको यही जङ्गल हो, त्यही भएर बर्खाको लागि हो यो चाहिँ। यहाँ एउटा कुलो छ क्या, ए कुलो, यहाँ त बर्खामा त यस्तो ठुलो झर्ना आउँछ क्या, त्यो झर्ना आउँछ, त्यही झर्नालाई ट्याक्क डाइभर्ट गरेर उता लानुपर्छ। ड्राई सिजन छ अहिले पनि, अब अहिले भइहाल्यो, गर्मी छ मौसम। बाँदर नियन्त्रण गर्नलाई एउटा सुझाव माग्न चाहन्छु तपाईँहरूसँग गाइज। जङ्गलमा बाँदर नियन्त्रण गर्न के गर्दा राम्रो होला? एक, बन्ध्याकरण। दुई अप्सन, जङ्गलमा फलफुलै फलफुल रोपिदिने। तिन, बाँदरहरू नै नष्ट गरिदिने। ल, यो सुझाव यसो आफूले जाने बुझे अनुसार चाहिँ कस्तो हुन्छ यसो दिनु होला। हस् त है। त्यो बाङ्गो टिङ्गो रुख रहेछ यो त, चराहरू कराइरह। अस्ति यो बाटोमा हिँड्दाखेरि चाहिँ मैले एकजना जर्मनी नागरिक भेटेको थिएँ, अहिले चाहिँ भेटिएन। अहिले चाहिँ म ठ्याक्क आफ्नो टाइम मिलाएर निस्केको। गर्मीको समय त लामखुट्टेले टोक्छ नि त, खोइ हिँड्दा हिँड्दै लामखुट्टेले टोक्यो क्या। यस्तो हेभी खालको रुख झरेछ यार, ट्याक्क ढलेछ यार। यहाँ चाहिँ कसले यस्तो यहाँ बस्ने ठाउँ बनाउनु भएको ट्याक्क। जाडो महिना गर्मी महिना ए पुग्न त कहिले यसो दौडेर पुम्दीकोट नि पुगिन्छ, सारङकोटतिर पनि पुगिन्छ होइन। यो चाहिँ के हो खै, म एउटा देखाउँछु, मैले देखाउँछु। यो हाडे हुने हो भन्छु, मैले भनेर चिनेको छु। यो तपाईँहरूले के भनेर चिन्नुहुन्छ खै? हाडे हुने, हाडे हुने हो। जङ्गलमा गाई, जङ्गलमा हो, वेट पनि लस्ट गराउनु पर्यो। घर परिवारको सबैजना हिँड्नु भनौँ भने हिँड्नै नसक्ने अवस्था छ। हल्लुकको रुखको चिसो हावा आइरह।
आहा, जय शम्भु। बल्ल यतातिर आइसकेपछि हावा चल्न सुरु भयो कि, यो फेवातालको हावा आउन सुरु भयो। पानी पनि त्यही भएर पानीलाई पनि सर्कुलर बनाइरहनु पर्छ कि। पुस माघमा चाहिँ के हुँदो रहेछ भने त्यो फैटा हो कि के माछा हो सायद, त्यो पानी बढी चिसो भएर हो कि के हो खै, खोलामा माछा त्यत्तिकै उफ्रिरहेको हुन्छ, भ्याट भ्याट भ्याट। अन्त युरोपतिर त कता त्यो उड्ने माछा पनि देखाएको छु मैले। माछा त यस्तो जम्प गर्दै उड्दै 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 पारी पनि पुग्ने त्यस्तो माछाहरू नि ऊ भइसक्यो। ठ्याक्कै म चाहिँ फेवातालको माथिपट्टितिर छु। धन्न यो गढ यो वनमा डढेल नलागेर यी सानातिना रुखहरू देख्न पाइयो, नत्र यस्तो यो ठुलो रुखहरू मात्रै छ हुन्थ्यो। सानो रुख त सकिहाल्थ्यो डढेर। बाटोहरू आनन्द छ, बल्ल शीतल आनन्द। जङ्गलमा छाचु साबजार के रहेछ जङ्गल। हातमा केले टोकिदियो टोकिदियो, हिँड्दाखेरि कमिलाले टोक्यो कि लामखुट्टेले टोक्यो कि। गर्मीको सिजन आएपछि त मेन डराउनु भनेको कमिलाले टोक्नु भन्दा नि लामखुट्टेबाट बच्नु होला। सुत्दाखेरि झुल टाङ्नु होला, झुल टाँगेर ज्याममा चारैतिरबाट अठार झुल अठार सुत्नु होला। लामखुट्टेलाई चाहिँ एकदम डेङ्गु, गर्मीको महिनामा डेङ्गुबाट बच्नु होला। डेङ्गुले त फेरि घक्रकै बनाउँछ। पोहोर साल डेङ्गुबाट धेरै क्षति भयो नेपालमा पनि, ठुल्ठुला मान्छेहरू पनि लाई पनि असर गर्यो, मृत्यु नै भयो नि डेङ्गुले। त्यही भएर लापरवाही गर्नुहुन्न। एक मच्छर आदमीको हिचाडा बना देता है भनेको सही हो। हिचाडा होइन, ज्यानै लियो नि। हिचाडा बनाइदियो भए त ठिक हुँदैन होइन, मान्छेको मृत्यु नै भयो नि। नेपालमा खुसी हुने भने एकदम सीमित टाइम छ क्या, मान्छे खुसी हुने भनेको एकदम सीमित टाइम छ।
हैन। त्यो खुसी हुने टाइम पनि फेरि निन्द्रामा पर्यो भने बर्बाद, नत्र होला त्यस्तै दुई चारजना घरानाहरूमा होला। अब नेपालको सिचुएसन अनुसार हेर्दाखेरि प्रत्येक घरको छोराहरू विदेशमा सङ्घर्षसँग जुधिरहनु भएको हुनुहुन्छ। कोही न कोही, कोही न कोहीको घरको सदस्य चाहिँ विदेशमा सङ्घर्ष गरिरहनु भएको हुन्छ। नेपालमा चाहिँ अब के भन्ने, अब सधैँ यो सरकार ढल्यो, त्यो सरकार ढल्यो, सरकार स्थिरता नभइसकेपछि अनि त्यही त हो त। अनि जनतामा पनि हल्का असर पर्छ, व्यापारमा असर पर्छ हैन, बिजनेसमा असर पर्छ। भइदियो हुन्थ्यो, राम्रो हुन्थ्यो हैन। खै यार, अब के बोल्ने के नबोल्ने भन्ने जस्तो कुरो आउँछ, के भन्ने के नभन्ने हैन, कसलाई भन्ने, कति भन्ने, कति कति एमएलको डोज दिने, कसलाई दिने हैन, यस्तै छ। वेदनाका गाँठाहरू जति फुकाए पनि फुक्दैन, एकपछि अर्को गाँठाहरू आउँछन्। यस्तो जहाँ हुनुहुन्छ स्वास्थ्यको ख्याल गर्नुहोला, घर परिवारलाई माया गर्नुहोला हैन, घर परिवारलाई एकदम सम्झिरहनु होला, जहाँ हुनुहुन्छ स्वस्थ रहनु होला। कसरी आफू स्वस्थ निरोगी भइन्छ त्यो ख्याल गर्नुहोला। है है ठाड्डै छ हौ उकालो, कसैले त्यहाँ गएर आइदियो। यतापट्टि गयो भने चाहिँ यता नेपालको झन्डा छ, अनि यता यो तल्लो रोड गयो भने तल हाइवेमा पुगिन्छ भने यता चाहिँ व्हाइट स्तूपा, ओल्ड सूचीमा परेको व्हाइट स्तूपा छ। अनि त्यसकै छेउमै आँगनमा जोडिएको एकदम कुसुम रेस्टुरेन्ट छ, एकदम हरर दामी छ, त्यहाँ एकचोटि छिरेर जानु होला हैन। यति भन्दै thank you so much guys. Kusum रेस्टुरेन्टमा छिरेर हल्का पानी सानी खायो गाइज। अब चाहिँ फुलहरू पनि कस्तो दामी हो। यो चाहिँ ठिक छ, यो चाहिँ अलि लामो आयुको फुल हो, नत्र ठ्याक्कै यो पनि लामो आयुको फुल रहेछ, नत्र ठ्याक्कै 2 महिना, 2 महिनाको आयु भएको फुलहरू चाहिँ उहाँ तलपट्टि सबै डढेर नष्टै भइसक्यो। यस्तो पारामा जाउँ है हामी, यस्तो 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 है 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 है। लमजुङको चितीमा गएको खुट्टा मर्क्यो, एङ्गल गयो कि चितीमा एङ्गल गयो है साथीहरू। यहाँ नेपालको झन्डा पनि छ। है पानी ट्याङ्की छ यार, औ किरा पसिना, पानी ट्याङ्की छ हौ।
हट। हाय हाय। जय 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 नेपाल सुन्दर। पानी आउँदालाई ओत लाग्ने ठाउँ छ ट्याक्कै जस्ता। अनि यो फलाम त्यो पछाडिको व्हाइट गुम्बा है साथीहरू। Hello guys, welcome to my new video. म चाहिँ अहिले माथि यो व्हाइट गुम्बाको चुटीमा छु। यो उतापट्टिको एउटा चुटी चाहिँ व्हाइट गुम्बा, त्योभन्दा माथिको उतापट्टि चाहिँ पुम्दीकोट यस्तै। अनि म चाहिँ यतापट्टिको अर्को झन्डावाला चुट्टी, यो कान्छो भाइवाला चुट्टीमा छु। यिनीहरूको चाहिँ आफ्ना आफ्नै हाइटहरू छन्। ट्याक्क लाएर यहाँ चाहिँ एउटा चिलाउनेको रुख पनि रहेछ। यहाँ हावा खाएर फलामको कुर्सीमा बस्यो। जय बुद्ध भगवान रक्षा गर, हामी सबैको रक्षा गर। नेपालमा हाम्रो नेपालको शान। व्हाइट गुम्बामा गाइस, व्हाइट गुम्बामा स्वस्थ रहनु होला। स्वास्थ्य नै अमूल्य धन हो साथीहरू, स्वस्थ रहनु होला। स्वास्थ्य नै अमूल्य धन हो। परेको अवस्था छ ठ्याक्क अहिले यो चाहिँ वाइ चोकमा लेक साइड जाने।